सबभन्दा डरलाग्दो कुरा चाहिँ के भएको छ भनेदेखि यो परिणामको पछाडि वैदेशिक शक्तिहरूको हस्तक्षेप बढ्ने र देशको स्वाधीनता र स्वतन्त्रता र शान्तिमा खलल आउने र देश चाहिँ एउटा नकारात्मक द्वन्द्वतिर जाने खतरा छ। ध्यान कतातिर छ त भने कहाँबाट कसरी द्वन्द्व सिर्जना गर्ने र तानाशाही, उसले के बुझाएको छ भने तानाशाही ढङ्गले शासनलाई कन्ट्रोल गर्न सकिनँ भने मेरो भविष्य छैन भन्ने कुरा बुझाएको छ। त्यसो भएको हुनाले यहाँ एक ढङ्गको अराजकता, एक ढङ्गको चाहिँ आतङ्क सिर्जना भइरहेछ। एउटा यो तीन दलीय सिन्डिकेट जसले 64 सालदेखि देश कब्जा गरेर लुट्यो त्यसलाई तितरबितर गरिदिएको छ। यो एउटा सकारात्मक पक्ष हो। यिनीहरूले लुटेकै हुन्, यिनीहरूको विरुद्ध विद्रोह गर्नुपर्ने खाँचो बनिसकेकै थियो। तर त्यति हो। सोच्ने कुरा के छ भने किन यो नेपालमा चाहिँ पटक पटक सङ्घर्ष हुन्छ, व्यवस्था परिवर्तन पनि हुन्छ, तर देश चाहिँ झन् अधोगतिमा जान्छ किन? अहिलेको युवाहरूले सोच्नुपर्ने कुरा हामीले नि सोच्नुपर्ने, तपाईँहरूले नि सोच्नुपर्ने। 7 सालमा क्रान्ति भयो, एउटा ठुलो परिवर्तन भयो, गति लिएन। 17 सालमा राजा महेन्द्रले ओभरटेक गरे, दलहरूलाई सिद्ध्याएर गति लिएन। 46 सालमा अर्को आन्दोलन भयो, त्यसलाई सिद्ध्याएर फेरि स्थापित भयो, तर देश गतिमा गएन। अहिले पछि आएर चाहिँ 64मा त्यत्रो आन्दोलन भयो, किन गएन? संसारको तपाईँ इतिहास हेर्नुहोस्, जब एउटा देशमा एउटा क्रान्ति, सङ्घर्ष, आन्दोलन हुन्छ, त्यसपछि देशले गति लिएको छ, देशको स्वाधीनता बलियो भएको छ, देशको राष्ट्रिय सार्वभौमिकता बलियो भएको छ, देश चाहिँ समृद्धिको बाटोमा गएको छ। हाम्रो किन गएन होला? यसको मैले चाहिँ आफै पनि ती आन्दोलनहरूमा संलग्न भएर आएको मान्छेको नाताले मलाई के लाग्यो भन्नुहोला भने यसको पछाडिको एउटै कारण छ। त्यो कारण भनेको हाम्रो क्रान्तिको, हाम्रो सङ्घर्षको चरित्र, राष्ट्रिय चरित्रको क्रान्ति गरेन। यसलाई म अब लामो समय छैन, व्याख्या गर्न सक्दिनँ होला। हाम्रो आन्दोलनको पछाडि कुनै न कुनै टुप्पी समात्ने वैदेशिक शक्ति रह्यो। त्यो शक्तिले आन्दोलनपछि राष्ट्रिय हितमा होइन उसको हितमा काम गर्न यहाँका नेताहरू विवश भए, बाध्य भए, जसको परिणाम हामी झन् अधोगतितिर गयौँ। त्यसकारण नेपालमा एउटा यस्तो क्रान्तिको जरुरत छ जुन क्रान्ति राष्ट्रिय चरित्रको क्रान्ति बनोस् भन्ने चाहिँ मेरो चाहिँ अभियानै हो। अब अहिले जेनजी भन्नेको जो बन्यो त्यो पनि अर्कैले टुप्पी समातेको छ। राष्ट्रिय चरित्रको यो पनि बनेन, यसले पनि अधोगतिमा लाने कुरा र द्वन्द्वमा लाने कुरा निश्चित छ। यसले केही केही तर एउटा भनाइ छ कि बाढी राम्रो कि नराम्रो, बाढी फ्लड भन्छन् नि, बाढी मान्छेले हेऱ्यो बाढी राम्रै हो त। त्यो हाम्रो त्रिशुलीमा तपाईँ जानुभएको छ, त्यहाँ बाढी नआउने हो भने त्यो किनाराका मान्छेहरूले दाउरै टिप्न पाउँदैन। त्यो दाउरा टिप्नेलाई त बाढी असाध्यै राम्रो हो त, होइन? त्यस्तै एक ठाउँको बगाएर अर्को ठाउँमा लगेर बाढीले चाहिँ मजाकसँग प्लट बनाइदिन्छ। त्यसो भए के बाढी गतिलो हो त? होइन, बाढी विध्वंसात्मकै हो। अब यो विध्वंसात्मक भए पनि यसले तीन चारवटा कुरा गरेको छ। मैले भने एउटा कुरा त यसले यो तीन दलीय सिन्डिकेटलाई ध्वस्त बनाइदिएको छ। दोस्रो कुरो अहिलेको परिणामले मैले देखेँ विभिन्न जातीय क्षेत्रीय नारा बोकेर हिँडेर देशमा एउटा विखण्डनका बिउ रोपेका कैयौँ शक्तिहरू पनि अहिले परास्त भए, त्यसले पनि एउटा परिणाम दिएको छ। र दरबारियाहरू पनि निकै टुई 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 गर्थे, अहिले चाहिँ घोक्रो मुन्टो सबै भाँचियो, त्यसले पनि अर्को परिणाम दिएको छ।